तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
ओ बारीमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारीमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
अनि दिदी जानु चाहिँ कहाँ पर्ने, हिँड कि हिँड मात्रै भन्नुहुन्छ। अब भन्दा चाहिँ के हुन्छ, त्यत्रो सोद्धा पनि भन्दैन। म त छक्क लाग्यो नि।
तँलाई सबै कुरा भन्नुपर्छ त घिउकुमार, भरे सबै कुरा थाहा पाइहाल्छस् त। तँलाई भरे म चाउमिन किनिदिन्छु लामो लामो, अनि कोक पनि किनिदिन्छु। के के खान्छस् अरू भन्, म सबै थोक किनिदिन्छु तँलाई आज ल।
होइन, कहाँ जानुपर्ने भन्दा पनि यहाँ त्यहाँ पनि भन्दैन। कि सहर बजार इन्डियातिर त मान्छे बेच्छ भन्छ, कि यो दिदीले मलाई पनि बेच्नु लगेको त होइन। कोकहरू चाउमिनहरू पनि किनिदिन्छु भनेर बेसरी फकाउँछ। त्यसो हो भने त यो दिदीलाई साह्रै ठुलो पाप लाग्छ।
अनि के पो सम्झिरहेको छस्, छिटो हिँड, ढिलो भइसक्यो, छिटो। किन यो त साह्रै हिँड्नु चाहिँ मान्दैन, हिँड। हेर्न रातभर गयो, छिटो आइज।
यो दिदी चाहिँ रातभरि गइहाल्यो जान्न भन्दा पनि।
अनि नपर्खी ल्याउनु त सामान चाहिँ, अनि त्यो सामानको लागि त गएको नि। अनि
अब कतिखेर भात पकाइ खानु के।
हेर्न ल, कुखुरा नि बिजोग छ। होइन, हतारको बेलामा त ढोका पनि खोलिदिनु मान्दैन। ए यहाँ राख्छ घिउकुमार। साँच्ची एकछिन काइलाले कुखुरा थुन्दै थुन्दैन हेरेर आइज त। ए साँच्ची ऊ आगो पनि फुक ल, भात खाएर मात्र जाने आज त।
ल
ए सामान पनि सिद्ध्याइदिएको थिएन पर्खिँदा त रातभरि पनि।
ए दिदी थुने छ हौ कुखुरा त।
ए होइन, कहाँ पो राखेँ हौ? यहाँ नि छैन, यहाँ पो छ। ए यहाँ पो रहेछ।
ए आइस घिउकुमार?
अँ फुक्यो आगो पनि।
ए फुक्यौ? ल अनि यहाँ हेर त घिउकुमार, मलाई सुहाएको छ कि छैन हौ?
आम्मै दिदी साह्रै सुहायो नि, मान्छे पनि राम्री, अनि यति महँगो सुनले पनि सुहाउँदैन। साह्रै सुहायो हौ दिदी, साह्रै राम्री पो देखियो हो साँच्ची हो नि।
साँच्ची हो? ल अनि
अनि दिदी त्यो होइन यस्तोको त अरू अरू बुढी मान्छेहरूलाई त यता यहाँ यस्तो झुन्डाङ्ने पनि ए के पो यता सुइरिने पनि देख्छु छैन त।
अँ सिक्री अँ छैन पुगेन, अब अर्कोचोटि चाहिँ थपेर बनाउनु भनेको नि हौ।
ए थप्दै बनाउनु
अनि लु बस म बियर पनि दिन्छु,
खाना खानु दिदी?
खानु नि हौ आजको दिन। अनि यहाँ यस्तो कमाएर ल्याउँदा नि खुसी लाग्छ।
हौ अँ है हुनु त त्यति त्यत्रो सुन कमाउनु भयो, यो एक बोतल खाँदा के चाहिँ जान्छ र हौ।
लु ल अँ केही हुँदैन, आज त मेरो खुसीको दिन पो त, खान हौ एकबल दिनभर पनि साथी दिस्.
दिदी पो खुसी हुनुहुन्छ त, म त अब जुङ्न साथी दिएन भन्नुहुन्छ, अब कहाँ जानुपर्ने दिदी भन्दा पनि यहाँ पनि छैन त्यहाँ पनि छैन। म त लु घर जाउँ भनेर यता घर नफर्किन्जेल त अब यो मेरो मुटु त अब ढुक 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 गरेर डरले झन्डै मरेँ नि। मान्छेले कुरा गरेको सुन्थेँ, सहर बजारमा त मान्छे पो किनबेच हुन्छ अरे, बेच्छ अरे, किन्छ अरे भन्थ्यो। म त बेच्नु पो लानु हुन्छ कि भनेर कम्ता डराइन नि।
आच्चाइ मलाई मान्छे बेच्ने जस्तो देखिस्?
अब क्या हो क्या हो नि मेरो मनको मान्छे डर नि।
तेरो सोच देखेर पनि म त। अनि मेरो सपना के छ के छ, कसरी म तँलाई बेच्छु हौ?
हो नि हौ हुनु त
यहाँ देखिनस्, यही लिनुको लागि गएको।
हो रहेछ नि। अनि अहिले त कुरा बुझेँ नि।
छिटो खान लु, भात पकाइ खानुपर्छ, रात परिसक्यो, लु छिटो।
हौ दिदी साह्रै मासु खाउँ पनि लागेको छ, त्यत्रो तपाईँकोमा कम्ता धेरै कुखुरा छैन, एउटा मारी खाउँ न हौ बरु।
लु ह साह्रै भनिस्, जति लोभ गर्दा पनि हुँदैन। लु जा गएर काट।
मार्नु दिदी?
अँ मार्नु नि अनि।
त्यहाँ खरमा छ नि,
अँ लु आइज न। ल
कुन चाहिँ मार्नु दिदी?
म देखाउँछु, हिँड्न पर। भेटिनस् क्या हौ? ए अँ अँ त्यही त। ए अरू पनि निस्केछ है।
आमामामा दिदी यसको त तिते पनि मजाले बनाएर खाउँ है म त।
अनि 1200मा माग्दा त नदिएको नि। लु कति खान्छस् आज, खा है लु।
हो र, म त मेरो नाइटो चुच्चो हुने गरी खान्छु ल दिदी।
ल ल ल ल ल लु खा है ल, लु बनाउँदै गर ल, म पर गएर आउँछु ल।
ल ल
ल
या कम्ता त ठुङ्केन त।
अब लुकाउँछु, कहिले कण्ठ र सेरबन्दी चाहिँ कमाउनु हो। बल्ल एउटा एक जोड कमायो, यो पनि जान्छ, यो बिना सिक्री बिना।
छनुवा त मैला साह्रै गुलियो रहेछ हौ, साह्रै मनपर्ने
हौ अन्तरे, हाम्रो घरमा मैले थाहा पाएदेखि नि हाम्रो आमाको हात चाहिँ यो गाउँभरि चर्चा छ हौ।
हो रहेछ। अब यतिको गुलियो चाहिँ मैले खाएको थिइनँ साँच्चै गुलियो।
अब अन्तरेलाई खासमा त नि तङ्बै खुवाएर हल्लाउँदै पठाउने थियो नि अन्तरेलाई, अब जहिले हतार अन्तरे, अब छन्नमा पऱ्यो है अन्तरे।
होइन मैला, होइन ठिक छ माइला।
लु
अनि कहाँ अनि दिउँसो नि तुम्बा खाएर माथि हिँडेर त अनि मास्टरको बेइज्जत भइहाल्छ नि।
त्यो त हो नि, त्यो त
मैला ऊ विशेष काम चाहिँ नि यो दुईवटा कुरा लिएर पाएको माइला कहाँ।
भनौँ त अन्तरे।
एउटा चाहिँ यो चिनी मल होइन, अनि यो विकासे बाख्राहरूको बारेमा अलिकति मैले केही सुईको थाहा पाएको छु कि
ए अँ
सरकारले अनुदान दिन्छ अरे होइन, अनि त्यो कुरो अलिक गाईमै सुनेको छु। अनि भयो भने अब मेरो पनि बारीहरू यतै छन् धेरै,
अँ नि हो नि, अँ
अनि अब मैले मात्रै प्रयोग गरेर हुँदैन, अनि सबै अब भएर गऱ्यो भने राम्रो।
हो नि।
त्यही भएकोले गर्दाखेरि भयो भने अब यो के भन्छ चिनी मलहरू प्रयोग गर्दाखेरि अब बाली नाली पनि के अब उब्जनी भए पनि माटो बिग्रिन्छ भन्ने खालको कुराहरू छन् होइन। अनि अब यो बाख्रा जुन विकासे बाख्राको पनि फाइदा धेरै छ भन्ने सुनेको छु। यो सम्बन्धी चाहिँ भयो भने यो हाम्रो गाउँमा एउटा छलफल राखेर सबैको मन मिल्यो भने केही गरौँ न भनेर कि आएको माइला है।
ए अँ
अनि यसको छलफल गर्नुपर्छ होला हौ माइला।
साह्रै राम्रो, साह्रै मुनासिब कुरा पो लिएर आयो त हौ अन्तरे। अब पढे लेखेको मान्छेको नि कुरै बेग्लै स्तरै बेग्लै भनेको त्यत्तिकै चाहिँ होइन क्या। अब यस्तो राम्रो कुरा यो हामी सबैको हितको लागि हो होइन। लु मैले के के गर्नुपर्ने हो म छु है अन्तरे।
ल माइला, मलाई साह्रै खुसी लाग्यो। माइलाबाट मैले यही आश राखेको थिएँ, किनभने यो गाउँको जान्ने बुझ्ने भनेको माइलै हो, देश विदेश घुमेको। बरु म यो के भन्छ नि यहाँ सिलगढी इन्डिया पनि पुगेको छुइनँ हौ, म त कुवाको भ्यागुता कुवामा भने जस्तो यही ठाउँको ठाउँ माइला देश विदेश घुमेको मान्छे हो कि कुरा बुझ्छ माइलाले। गाउँघरमा अब अहिले खेतीको सिजन छ, कुन समय हुन्छ होइन, यहाँ सूचना गरेर मलाई जानकारी गराउनु न ल। अब दिउँसो चाहिँ नराखौँ होइन, मेरो स्कुल हुन्छ कि त बेलुकी कि त बिहान, त्यो समयको यसो यहाँ गाउँलेहरूसँग सरसल्लाह गरेर मलाई खबर गर्नु न ल माइला।
होइन दिउँसो त हो, बेलुकातिर मिलाउँ न, सकेसम्म म सबलाई भेला गर्ने कोसिस गर्छु, नभए पनि अब गाउँको होइन विशेष विशेष मान्छेहरूलाई चाहिँ म भेला गर्छु अन्तरे। ढुक्क हुनु।
ल है माइला, ल उसो भए म ढुक्क हुन्छु ल।
ल ल लु है अन्तरे, अब यस्तै भयो।
ल
हो लु है अन्तरे,
साह्रै गुलियो छनुवा, धन्यवाद ल माइला। अब माइला म जान्छु है ल, त मेरो काम पनि छ अलिक।
लु अन्तरे अब ल हुन्छ।
ल भयो, योमा म ढुक्क बसेँ ल माइला। अब माइला भएपछि मलाई यो गाउँमा त के को चिन्तै छैन।
ढुक्क मात्रै होइन, बक्कैदा ढुक्क बसौँ न अन्तरे।
ल ल ल माइला, ल है, हस् हस्।
ल ल ल ल ल।
चाँड चाहिँ साह्रै गुलियो।
हत्तेरिका, सुँगुरलाई चारो पनि यही लट्टे, तरकारी पनि यही लट्टे। अरे भात त घाँटीदेखिको त छिर्नै मान्दैन त। हौ हौ,
खै
भात खान थाल्यौ?
छैन, खानु आँटेको।
एकछिन आऊ त हौ।
किन?
खै 200 रुपियाँ पैसा ल्याऊ त, म पर जिरी खिम्ती गएर 2 किलो भैँसीको मासु ल्याउँछु कि, तर पकाएर खानुपर्छ हौ।
होइन, के को मासु ल्याउँछ हौ? दसैँ आउन आँट्यो त, त्यति बेला ल्याएर खाँदा हुँदैन? यो मान्छेले चाहिँ पैसा देख्नै नहुने।
अनि मासु खाउँ लाग्दा पनि चाडबाडै पर्खिनु पर्ने। आँतले मागेको बेला खानु पाउँदा पो पोस पनि लाग्छ।
त्यही अरूपमा मारेर खाँदा भइहाल्यो त हौ, हामी दुईजनालाई पुगिहाल्छ।
आह आह, खै चारो ल्याऊ त।
होइन, के को पो चारो हौ, भरे बेलुका पो त।
अनि अहिले चर्नु पसी जान्छ, कहाँ जान्छ जान्छ, समातेर छोपिराखौँ भनेर। अनि
होइन, यो मान्छेलाई त साह्रै हर हर भर आएको छ कि क्या हौ, भरे बेलुका बास बस्नु आउँदैन।
ए हो त।
दाइको बडी चाहिँ खत्रै हो दाइ,
बडी मात्रै खतरा।
ज्यान पनि खत्रै हो नि त्यसो त।
अरे लाल कान्छी, भर्खर पो उठ्दैछौ कि क्या हो?
ए दाजु, होइन हौ दाजु, पानी परेको थियो र पो भित्र लुकाएको थिएँ हौ। गगुने चाहिँ पर लगिदियो त।
सक्दैन है दिदी, म कहाँ म त्यो घिउ कुमार जारीवाल जस्तो काम गर्ने मान्छे हौ दिदी।
यो सस्तो बेसारले पखाला लाग्छ भन्ने जस्तै भएको छ यो केटा।
लु हौ दाजुलाई पो म त काम।
हे
लु दाजु भित्र तँ त नि काम अराएको गर्दैन।
खै दिदी एक बोतल बियर दिनु त दाजुको नाममा। ल अब टुवा पो पर्नुहुन्छ, ल्याउनु न हौ बियर चाहिँ।
दाजु साँच्चै दिनु र? दाजु त्यो मुन्टो मात्र हल्लाएर हुँदैन है, बोली पनि फुट्नु पर्यो नि, फेरि अस्ति भएको जस्तै भयो भने के गर्नु?
म कहाँ पो जाँदैछु कान्छी?
दाजु जतिको भाग्यमानी कोही छैनन् हौ दाजु।
अनि अब एक बोतल बियरमा मुखै खोल्नु पर्ने?
होइन नि हौ दाजु, कहिले दिनमा त खाएको देखेको थिइनँ त, त्यही भएर पो हौ।
हौ कान्छी, बाघले पनि समय हेरी हेरी शिकार गर्छ त।
ऊ हेर न यो गगुने के पो गर्छ।
अनि दुई बोतल ल्याऊ।
ए ल हुन्छ दाजु। ल
लु केटा खोल त।
दाइ हाम्रो त नि लेभल दिनदिनै बढेको बढै छ त। पहिला गोर्खा थियो, अहिले टुबर्ग।
भाग्यमानीले मात्र पो खानु पाउँछस् त।
निधार हेर्नु न दिदी।
मैला दाजु हिन्जेल त तँ साह्रै भाग्यमानी पो हुने भएछ। हुनु त तेरो बेहोरा त साह्रै नै छैन कि, जे भने खानु चाहिँ पाएकै रहेछस्।
ए दिदी, बेउराले खाने हो बियर, मुखले खाने हो नि।
हुनु त खाने मुखले जुङ्गाले छेक्दैन भन्थ्यो, हो रहेछ।
यो तपाईँले चाहिँ फ्रीमा दिनुभएको र त्यहाँ गएर चुप परेर बस्नु न, के गिद्दी गरिराख्नु भएको अचम्म।
ह्याट टेरिका, यसको त ढङ्गै छैन हौ, अलिक बिस्तारो गर्न।
यसको ढङ्ग नभएको मेरो ढङ्ग होइन।
बहाना नगर, ढङ्ग चाहिँ 5 पैसाको छैन। भाग्यमानी भए
फिँजे मात्रै आउँछ त यो दिदी त फिँजे मात्रै राख्छ कि क्या हो बियरको नाम।
के बोल्ने के नबोल्ने यो त।
तपाईँले सिकाउनु पर्दैन। ए ल अहिले यति ल्याउँछु
ल उठा।
दिदी। गुरु थिए पो
लु दाजु ऊ पनि छैन,
ठिकै छ, अघि भर्खर खाना खाएर आइयो,
कहिले दिनमा नखाने देखेँ म त छक्क पो परेँ दाजुलाई आज त।
त्यस्तै हो कहिले काहीँ। अरे घिउ कुमार, तेरो खुट्टा त साह्रो छोटो भयो नि हौ केटा।
होइन ठिकै छ दाजु,
ल आइज बस।
जहिले तपाईँले किनेको अनि खाइराखेको त किन अनि अप्ठ्यारो मान्नुहुन्छ हौ?
खै कान्छी एउटा ग्लास ल्याउ त।
होइन यो के पो गर्छ हौ?
अब यही बाँडीचुटी खाउँला केटा कि डल्लै खान्छस्?
होइन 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 पर्दैन दाजु।
हाट खाउँ न।
दाइ, यहाँ थोरै लाउनु न।
होइन के भएको यो गधा, यहाँ यति थोरै छ त्यही माथि।
तेरीमा जाँठा नाक ढडे।
कतिकै खसाएर खान्छ जतिकै हतार हतार तेरो गिलासमा लान्छस् त।
होइन हौ त्यस्तो
पहिला तेरो लाइलाइमा लागिँदा एउटै कुखुराको पखेटा खुट्टाहरू यत्तिकै दारेको पनि खसा खसा घिच्थिस् त।
उल्टो नसम्झिन हौ त, आउने बेलामा ठिक्क अनि भयो त, अनि त आइपुग्दाखेरि
ए म देख्दिनँ जान्दिनँ।
त्यस्तो कुरा छोडिदेऊ केटा। ल ल ल
खान, यसको बेहोरा यस्तै छ हौ, तिमी चुप लाग।
तिमीहरू मात्रै राम्रो
ऊ हेर न बोलेको ढङ्ग।
त चाहिँ अलिक सुध्रिन हौ, अलिक सुध्रिन। कहिले सुध्रिन्छस् हौ?
के म बाङ्गो छु त?
ह्यात तेरो नहुने रहेछ यो कुरा।
मैले त्यत्तिकै यो काम लाग्दैन भन्छु नि।
लु कान्छी, हिसाब किताबहरू राख्दै गर, हाम्रो एकछिन तल्लो गाउँमा काम छ हौ। हिँड केटा।
होइन गइहाल्नु, फेरि खाउँ न
अरे हिँड्न हौ, यो कुमार हिँड। जाउँ।
होइन म जाँदिनँ ल दाजु, यहाँ कान्छी दिदीसँग अलिकति बात मार्नु छ हौ।
हौ दाजु, फेरि खाउँ न।
ह्यात, दिउँसो धेरै खानु हुँदैन।
ल ल ल हुन्छ दाजु, ल हिसाब गर्दै गर्छु नि।
लु हामी चाहिँ गयौँ ल। अरे गजब चाहिँ राख है।
ल काम पो छ भन्दै थिइस्, के काम पो छ हौ?
होइन दिदी, त्यो अस्ति खेत लागेर ल्याएको धान अलिकति त थियो कि घरमा, ऊ 2 दिन भइसक्यो घाम नलागेर सुकेकै छैन।
अँ हो है त्यो चाहिँ।
अनि चामल छैन र नि 2 माना थेलङ दिनु न, भोलि पर्सि कुटेर ल्याइदिन्छु भनेर पो आएको।
ए ल ल, अनि बरु त्यसरी कुट्नुभन्दा त बरु एकैचोटि मिलमा लानु नि, यति यति चाहिँ किन कुट्नु हौ?
के को अनि दिदी, अब मिलमा लाँदा नि याङ चाहिन्छ, फेरि ऊ मिलमा लाने भान पनि पुग्नु पर्यो नि। अनि त्यति धान उता मिलमा हाल्दै त्यहाँ हराइजान्छ होला।
त्यति साह्रो त होइन होला हौ, बरु मिलमा लाने त बरु याङ दिन्थे नि। लु अनि केही ल्याइनस्?
खै केही पो ल्याएन हौ, के केमा दिनु नि।
यही मेरोमा लैजा न त ल, त्यसो भए।
ल खान्न भनेको माइला दाजुले खा भनेर।
खा न हौ खा। ल ल
ल दिदी पखिन्छ कि है।
ल लग, पकिँदैन यस्तो गरममा लैजा ल।
ल दिदी गएँ है, यो पथाङ र चामल एकै खेप एकैचोटि ल्याइदिन्छु ल।
ल ल लु जा ल।
ल ल लु गएँ है।
ल
म पो अलिक टाढोको मान्छे भएर ढिलो भएँ, सरी त्यसको लागि। अनि फेरि तपाईँहरू भन्नुहुन्छ होला सिक्देमको मान्छे चाहिँ खालि यहाँ आएर बैठक गर्छ, साली ताकेर आएको भन्नुहुन्छ, त्यो होइन है।
हेर्न
त्यस्तो त
हामी कहाँ त्यस्तो
त्यस्तै।
सोचिँदैन हौ अन्तरे।
सोच्दैनौँ नि हौ।
अब मेरो पनि अब सबै अब खेत पनि यतै छ, बारी पनि यतै छ होइन, उता त एउटा घर मात्रै सानो त्यो घुरेनो मात्रै छ, त्यही भएर म यतै बेसी जोड दिन्छु कि।
अब हामीलाई पनि भन्दाखेरि अन्तरे चाहिँ सिक्देमको जस्तो लाग्नु छोडे पो आजभोलि त, होइन? साँच्चै पो है।
शनिबार भएको यतै देखिन्छ, कहिले कहिले त शनिबार पनि पो के भन्यो के भन्यो यतै पो त होइन।
अन्त
विशेष अब विषयवस्तुतिर जाउँ है। अब मैले देखेको एउटा कुरा भनिहाल्छु कि मेरो छिमेकीहरूले त्यो सबैले त्यो चिनी मल प्रयोग गर्छन् कि, त्यो मकैमा पनि त्यही लाउँछन्, हरेक चिजमा त्यही लाउँछन्, तर मलाई त्यति धेरै मन परेन हौ। बाली त राम्रै फल्दो रहेछ, फल त राम्रै दिँदो रहेछ, तर माटोलाई त्यसले एकदम बाँध्छ कि क्या र होइन, ठुल्ठुलो ढिका आउने जोत्दापछि, अनि एक साल लाएर अर्को साल नलाउँदाखेरि राम्रो नफल्ने होइन, त्यति चित्त बुझेन। अनि अलिकति अध्ययन गर्दाखेरि सकभर चाहिँ यो चिनी मल प्रयोग गर्नुभन्दा चाहिँ यो प्राङ्गारिक मल चाहिँ प्रयोग गर्नु राम्रो हो भनेर भन्दो रहेछन् कि। अनि यो स्वास्थ्यको लागि पनि राम्रो होइन, बाली नाली उब्जाउको लागि पनि यो एकदमै राम्रो। यदि हामीले प्राङ्गारिक मल चाहिँ प्रयोग गरेर उब्जेको फलहरू, उब्जेको अन्न बाली खाँदाखेरि चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुने, अनि यसको टिकाउपन पनि राम्रो हुने। यो चिनी मल प्रयोग गरेर उब्जाएको फलफुलहरू भयो, अन्न बालीहरू चाहिँ छिट्टै कुहिने होइन, त्यसले राम्रो स्याहार गर्नु नसके छिट्टै बिग्रेर जाँदो रहेछ कि। अनि त्यसले गर्दाखेरि यो चिनी मलभन्दा चाहिँ यो प्राङ्गारिक मल चाहिँ साह्रै राम्रो रहेछ कि। अब हामीले हाम्रो गाईबस्तु सबैको घरमा प्रायः गाईबस्तु छ होइन, सुँगुर छ, बाख्रा छ, अनि त्यहाँबाट निस्किएको मल चाहिँ साह्रो राम्रो हुँदो रहेछ कि। अनि अबदेखि हामीले चाहिँ भयो भने मेरो प्रस्ताव चाहिँ है, यो चिनी मल प्रयोग नगरेर होइन, यो प्राङ्गारिक मल चाहिँ प्रयोग गरौँ भन्ने मेरो चाहिँ मन के। अनि त्यसले गर्दा तपाईँहरू के भन्नुहुन्छ यसको बारेमा यसो छलफल गरौँ न है।
हौ, मलाई त धेरै सोच्नु जरुरी जस्तो लागेन हौ। यति मनासिब कुरा आयो होइन, यसमा धेरै नसोचौँ। लु मेरो तर्फबाट चाहिँ यो कुरालाई के छ अब यता हाम्रो भाइको तर्फबाट?
साह्रो राम्रो। तपाईँहरूको विचार के छ लु भन्नु है, मलाई चाहिँ सही लाग्यो, मलाई पनि सही लाग्यो यो कुरा चाहिँ। ल।
राम्रो।
अब यता
खै म त केही बुझ्दिनँ, यसो कुरा सुन्नु मात्रै आएको। हाम्रो बाबा यहीँ छ, उसले नै जान्दछ।
तपाईँ धेरै बुझ्नुहुन्छ नि। अनि अस्ति लिम्बू भाषा छिराउनु भएछ फोनमा, अनि सेवारो गर्नुभएछ ऊ के अरे माइती, तपाईँको माइतीले हाम्रो सिक्दै म त पुरा त्यो त चर्चा पो छ त, घर घरमा तपाईँको मात्रै कुरा हुन्छ नि।
बेनासँग पनि सकिएन।
यसो यसो ठट्टा है, ठट्टा है।
होइन, रमाइलो नि।
अँ।
अब छिराएकै हो अन्तरे, त्यो मान्नै पर्छ त्यो।
विषयवस्तुतिर लागौँ। ल अब विषयवस्तुतिर जाउँ है त।
लु लास्टमा चाहिँ अनि अब यो विषयमा के छ अनि विचार?
अब पढे लेखेको मान्छे हो अन्तरे भनेको होइन। अब उसले भनेको कुरा र पहिला हाम्रो बाउबाजेहरूले पनि गरिल्याएको कुरा चाहिँ ठ्याक्कै मेल खायो कि। म चाहिँ लु ठिक छ भने हो।
अबदेखि हामीले यो हाम्रो एरियामा सबैले त नभनौँ होइन, त्यो आफ्नो इच्छा, जतिजना हामी भेला भएको छौँ यतिले त अरूलाई त नगर भनेर अब हामी भन्नु सक्दैनौँ नि त होइन। तर हामी आज जतिजना यहाँ भेला भएको छौँ, अबदेखि हामीले चाहिँ यो चिनी मल प्रयोग नगर्ने, यो हामीले चाहिँ प्राङ्गारिक मल प्रयोग गर्ने भनेर हाम्रो प्रस्ताव पारित गरौँ त।
लु के को पारित गरौँ इज्जतले नि।
ल ल उसो भए ताली बजाउँ।
लु हट लु।
ल अब हाम्रो एक नम्बर प्रस्ताव पनि सबै हाँसी खुसी एकदमै खुसी भएर पारित गऱ्यौँ। अब अर्को पनि छ कि एउटा मेरो प्रस्ताव, त्यो चाहिँ यो विकासे बाख्राको बारेमा छ होइन। हामी सबै किसानहरू नै छौँ प्राय गरेर। अब हामीले ज्ञानै छैन, खालि यत्रो बाख्रा पालेको छ होइन, अनि 20-25 केजीको पनि हुँदैन, अनि कहाँ धेरैमा बिक्री हुन्छ त होइन। अब अलिक गतिलो गतिलो बाख्रा, गतिलो गतिलो खसी भयो भने त्यो अनुसारको दाम हुने हो होइन। हामीलाई त के चाहियो भन्दाखेरि कसरी हुन्छ ठुल्ठुलो हुने होइन, अब सप्रिने खालको 25, 30, 40, 50 केजी पुग्ने खालकोहरू चाहियो नि त हामीलाई त होइन। त्यसले हामीलाई फाइदा हुने हो। त्यो 10 केजी 15 केजीको बेचेर त हामीलाई के फाइदा हुन्छ र होइन। बाख्राहरू भयो, जे पनि सुँगुर भयो, जति ठुल्ठुलो भयो त्यति नै हामीलाई फाइदा हुने हो। त्यसले गर्दाखेरि अहिले यो विकासे बाख्राहरू अनि विकासे बोकाहरू चाहिँ हामीले अनुदान पाउँदो रहेछौँ कि। यदि हामीले त्यो प्रक्रियाहरू मिलायौँ भने त्यो अहिले अनुदान दिँदो रहेछ। अब हामीले यो विकासेतिर गयौँ भने चाहिँ अलिक आम्दानी राम्रो हुँदो रहेछ कि हाम्रो होइन। अनि त्यसले गर्दाखेरि एउटा मेरो यो पनि प्रस्ताव छ कि भयो भने मैले अलिअलि कुरा सुनेको छु र यसको प्रक्रिया पनि अलिअलि बुझेर आएको छु कि म प्रक्रिया मिलाउँला। अनि यसमा हाम्रो यता भाइ पनि हुनुहुन्छ, यता माइला पनि हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुभयो भने हामीले सुविधा पाउने गरी प्रक्रिया मिलाउने म बाटोतिर लाग्छु। अब तपाईँलाई कस्तो लाग्छ यो कुरा होइन, यदि तपाईँले सहमति जनाउनुहुन्छ भने चाहिँ म यो कुरामा पनि अगाडि बढ्छु है। अब यसको लागि अघि यता माइलाबाट आफ्नो मनसाय राख्नुभयो होइन, अब यतातिरबाट सुरु गरौँ न, तपाईँहरूको मनसाय के छ यसको बारेमा चाहिँ?
घिउकुमार।
अब म चाहिँ साँच्ची नै भन्नुपर्दा त हाम्रो अन्तारे दाजुको कुराले चाहिँ साँच्चै नै मन जित्यो कि। खासमा चाहिँ अब हामी यत्रो यत्रो बाख्राहरू पाल्छौँ अनि त्यसको दाम पनि केही पनि हुँदैन। अब खानु पनि बेसरी दिनुपर्छ, खोले त्यस्तै, घाँस त्यस्तै। अनि अब ठुलो ठुलो दाजुले भनेको त्यो विकासेहरू ठुल्ठुलो हुन्छ। अब तिनीहरूभन्दा धेरै दाम साट्छ भने त बरु ज्या जसो गरेर भए पनि एउटा दुइटा ल्याउँला। दाजुको कुरा त साह्रै पो मन पर्यो, म त चित्तमा गयो, म त त्यही पो ठिक लाग्यो है मेरो त।
अन्त हाम्रो अब घिउ कुमारको त भुरेनभरि पुरा डाले घाँस छ, पुरा घाँसे घाँस छ, राम्रो हुन्छ।
छ छ छ छ, भित्तामा घाँसहरू बेसरी छ नि दाजु, निभेराको घाँसहरू दिदी लोकहरू छ, त्यो भित्तैभरि घाँस छ।
हो छ छ छ।
म त त्यस्तो हो भने त अब नाइटो चुच्चो हुने गरी घाँस दिन्छु नि।
अनि यसरी तपाईँहरूको मनोबल बढ्यो भने, यस्तो इच्छा उत्साह भयो भनेदेखि नि साँच्ची नै केही हुन्छ के। ल म त्यसको लागि त दिलो ज्यान दिएर प्रोसेसमा लाग्छु है। ल अरू पनि कसै केही
लु तपाईँहरू जे भन्नुहुन्छ त्योमा चाहिँ लु म सहमतै छु है। लु
हाम्रो कान्तिबाट पनि सहमत।
लु सहमतै म त। लु यता काइलाको अब।
अनि अन्तरे दाजु, त्यो विकासे कि केले जम्ले जम्ले पनि पाउँछ?
अबै काइला त्यसको सेयर गऱ्यो भने जमले नै त्यसले त 4वटासम्म पाउँछ त्यसले।
अनि जम्ले जम्ले पायो भने त 2-3 वर्षमा त अनि थुप्रै फैलिने रहेछ नि त।
अनि 2-3 वर्षमा त बाख्रा बेचेर काइला त बिहा हुने पैसा पाउँछ होला है।
त्यति छ।
हौ, अनि स्याहार फ्याफा हिँड्दैछौ त भाइहरू, कहाँ हिँडेको, के भयो?
पर तुम्मा पो बित्नु भयो रहेछ, भरुवा पो खोज्दै हिँडेको दाजु।
अरे हो र, अनि त मैले दाजुकोबाट लगेर जाँदा भइगयो त। अनि
ए घुमाउने दाइले त दिनु भएन हौ, तल पुछारसम्म पुगेर आएको पाइएन हौ।
साह्रो पो अभर पर्यो दाजु।
के को अभर पर्छ हौ साथी हो, चुपचाप घर जाउँ, म जसरी भए पनि लिएर आउँछु ल।
ए उसो भए ढुक्क भइन् है दाइ।
ढुक्क भएर जाउँ न, अनि भोराभोरमा नदी हुन्छ, म जसरी भए पनि लिएर आउँछु। लु सरासर घर जाँदा हुन्छ।
होइन हौ, त्यो पल्लो गाउँको समस्या चाहिँ किन आफ्नो थाप्लोमा लिन्छस् हौ केटा?
परेको बेला पल्लो गाउँ न वल्लो गाउने हो, भए परे आउँदा सहयोग गर्नुपर्छ नि दाजु। समस्या सबैको एउटै हो। अहिले उनीहरूलाई परेको छ, भोलि हामीलाई पर्दैन भन्न सकिन्छ?
समस्या बुझेँ, त्यो कुरा पनि बुझेँ, तर त्यत्रो सङ्कटको बेला त मैले जोगाएर राखेको, अब अहिले निकाल्छु? लेँडे ढिपी नगर है जाँठा।
अब त्यत्रो सङ्कटमा दाजुले जोगायो, पछि फोटो खिच्नु र त्यो पूजा गर्नु त होइन होला नि, हामीलाई नै चाहिन्छ भनेर त जोगाएको होला त नि। अहिले यही बेला पड्काउने, अनि यो बेला नपड्काएर कहिले पड्काउनु पर्ने हो?
होइन तेरो कुरा ठिकै हो कि, तर त्यो समय र यो समय मिल्छ? हँ, अलिक बुझ्ने कोसिस पनि गर्न। नियम कानुन भन्दा त हामी त माथि त होइन होला नि।
हामीले त्यो गोली नै बिनाको बारुद मात्रै पड्काउँदा चाहिँ कसरी कानुनभन्दा माथि भयौँ हौ दाजु? हाम्रै संस्कारको लागि गर्दाखेरि कसरी कानुन माथिको भयो?
हेर केटा, यहीँ वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर भए पनि एउटा कुरा कि, त्यो पर परको कुराहरू लिएर आएर हे तेरो पुरानो बानी लिएर लेँडे ढिपी नि कहिले नजाने रहेछ केटा। हेर म अरू कुरो जान्दिनँ, म कहाँ जाँदैछु, मेरो अहिले के हुँदैछ भने त तँलाई राम्रोसँग थाहा छ। हिँड्ने बेलामा लफडा पर्ने काम चाहिँ म गर्दिनँ है केटा। कि तैँले जिम्मा लिन्छस्? हँ, भोलि केही तलमाथि भयो भने लिन्छस्?
पल्लो गाउँको समस्यालाई मात्रै खाली नदेऊ सुन्नु हौ दाजु, भोलि हाम्रोमा त्यही समस्या परिआउँदा भालु बाँस पड्काएर लाने कुरा भएन कि भालु बाँस पड्काउँदै लास बोकेर जानु हौ? त्यो बेला त हामीले पड्काउने त यही हो त। लु यति साह्रो अब जिम्मै लिनुपर्ने छ भने पनि दाजु लिन्छु जिम्मा, तर दाजु त्यत्रो देश विदेश घुमेको मान्छे होइन, नियम कानुन पनि बुझेको मान्छे, तर जुनै पनि नियम कानुनले कसैको संस्कारमाथि त्यसरी उनीहरूले रोक त लाउँदैन होला नि हौ। एउटा लाटा हिसाबमा पनि त्यो त रोक लाउनु मिल्दैन जस्तो लाग्छ मलाई त। बाउबाजेले गरि ल्याएको कुरा हामीले अब त्यही त गर्ने हो नि।
केटा, बाँदर पनि नि आरा धरानमा नपरी चेतिँदैन अरे। तँ पनि अलिकति कुन दिन फेला पर्छस् कि अनि मात्रै चेतिन्छस् होला है।
त्यस्तो हावा कुरा नगरौँ न दाजु, त्यस्तो चेपा लिएर मै हिँड्ने हो कि दाजुलाई आवश्यक छ भने लिएर आउँछ अहिले।
उटपट्याङ कुरा नगर है केटा, मैले भन्दैछु। अब अरू कुरा त्यस्तै हो, म चाहिँ कुनै पनि लफडामा पर्न चाहन्न। तैँले नै यदि जिम्मा लिन्छस्, भोलि भइपरि आउने घटनाको सबै कुरोको जिम्मा लिन्छस् भने ठिक छ, म दिन्छु हेर, नत्र भने चाहिँ बन्द हुँदैन।
त्यति साह्रो पनि नडराउनु हौ दाजु। त्यस्तो हामीले कहाँ त्यो मान्छे मार्नु शिकार गर्नु राखेको र यो चिज हामीले त हाम्रो संस्कार संस्कृतिको लागि पो राखेको हो त। अब यसरी हामीले गल्ती नै नगरी आएर समाउँछ पक्रिन्छ भने लु मै जान्छु हौ, सबै मेरो जिम्मामा लिन्छु, लु मेरै टाउकोमा भयो, निकाल्नु चाहिँ बरु छिट्टो निकालौँ न, मै जान्छु पड्काउनु, पड्काइसकेर ल्याएर यहीँ फिर्ता दिन्छु दाजुलाई।
ठिक छ, मैले भनिहालेँ, मेरो भन्नुपर्ने कुरा त्यही हो। भोलि केही कथन तलमाथि यताउता सब तेरो जिम्मा केटा, म दिई चाहिँ पठाउँछु, अरू कुरा म जान्दिनँ।
ल हौ ल दाजु, पिर नगरौँ न, बरु छिट्टो निकालौँ न, अहिले लगेर दिने हो ड्याम कि ड्याम।
होइन हौ लाल कान्छी, के सम्झेर टोलाइ बसेको हौ?
अरे दाजु पो आउनु। म त दाजुलाई नै पो सम्झेर बसेको थिएँ है दाजु। लु
होइन, मलाई नै सम्झिनु पर्ने चाहिँ फेरि के आइलाग्यो त्यस्तो?
लु दाजु, यहाँ बसेरै कुरा पो गरौँ नि दाजु।
होइन होइन, बस बस कान्छी, म एकपल्ट फोन गरिहाल्छु ल।
ए ल हुन्छ दाजु। हा यो कुखुराहरू पनि
ए सेवारो है दाजु। हजुर हजुर हजुर। ए ए ए हुन्छ हुन्छ दाजु हुन्छ, तपाईँको भरे ड्युटी सकेर नभए कहिले फुर्सद हुन्छ मिलाएर फोन गर्नुहोस् न दाजु ल। ए ल दाजु, हस् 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 दाजु। अब जम्मा जम्मी त 40-42 सेकेन्ड बोल्यो नि, अब 1 मिनटकै दिनु पर्यो होइन कान्छी?
पर्यो नि हौ दाजु, पर्यो।
पैसा पनि कहाँ राखे हो? लु लु,
लु दाजु, एउटा कुरा बस्नु यहाँ, सानो काम पो छ तपाईँसँग।
के काम हो त्यस्तो कान्छी?
छ नि दाजु, एउटा दाजु एउटा कुरा।
होइन हौ कान्छी, किन एउटा मात्रै हो, 100वटा भए पनि भन न हौ। अनि